यसमा स्टेजको जुन अश्रु ग्यासको प्रयोग कुरा छ, मैले त्यसलाई अहिले के हिसाबले क्लियर गरेँ भनेदेखि स्टेजबाट सुरुमा के भएको थियो, त्यहाँबाट भएको कुनै पनि हिसाबको ऊ भएको अवस्था थिएन। तर स्टेजबाट मान्छेहरू भड्काएर त्यसलाई अब हामी बानेश्वर कब्जा गर्न जानुपर्छ, हामी यहाँ बस्ने उद्देश्य होइन भन्ने सुरुमै एक किसिमले अनाउन्सिङ भएको थियो, जुन चिजहरू अहिले मैले भिडियोमा पनि देखाएँ। यो भिडियोहरू पनि त्यहाँ तत्काल अरू बाँकी पब्लिकहरूले खिचेर त्यो सामाजिक सञ्जालमा राखेकै भिडियो मध्येमा एक हो। र त्यो अवस्थामा यसरी यता आइसकेपछि यतातिर गएर पुलनेरि गएर कन्फ्रन्टेसन भयो। त्यो कन्फ्रन्टेसन हुने अवस्थामा चाहिँ त्यहाँनिर गएर ग्यास, अश्रु ग्यास प्रयोग भएको थियो। त्यसै अश्रु ग्यास प्रयोग भएको मध्येबाट कुनै अश्रु ग्यास त्यहाँ पनि सम्भव पुगेको हुनसक्छ। होइन, गोली लागेको अहिले उपचार भइरहेको छ, त्यसमा केही पनि उ भएन। मैले भनिहालेँ त्यो समयको कुन समयमा थियो भनेदेखि यो कोटेश्वरको भाग पर्ने अगाडिको घटना हो। यो अन्दाजी गोली लागेको समय 5 बजेको अराउन्ड थियो। कोटेश्वर भाग नजिक नेरी त्यहाँनिर ठुलो लुटपाटका घटनाहरू भएको, त्यहाँ ठुलो सङ्ख्यामा उ भएको थियो, मान्छेहरू भएको अवस्था थियो। र त्यहीँ नजिकै तलपट्टि अलिकति तलपट्टि गएपछि गाडी जलाएको विभिन्न चिजहरू भएको अवस्थाहरू भएको कारणले गर्दाखेरि त्यो चाहिँ प्रहरीले त्यो ठाउँमा नियन्त्रणमा लिने अवस्थामा चाहिँ गोली हानेको अवस्था हो। र त्यो हान्ने बेलामा चाहिँ उहाँको तिघ्रानेरि गोली लागेको अवस्था चाहिँ छ। प्रदर्शनकारी यतापट्टि थियो, यहाँनिर जुन ठाउँमा उहाँहरू भएको ठाउँमा होइन, त्यसपछि उहाँहरूलाई त्यो हिसाबले पनि होइन, यतापट्टि जुन भएको थियो यताबाट रिफ्लेक्ट भएको हुने अवस्था चाहिँ हुनसक्छ। त्यसलाई हामी विस्तृत अनुसन्धान पनि गरिरहेको छौँ। र यो अरू अन्य अनुसन्धानमा हाम्रा धेरै चिजका कुराहरू अहिले आपराधिक अनुसन्धान भइरहेको अवस्थामा यो सबै क्षेत्रको त्यहाँ भएको हामीले एभिडेन्सहरू कलेक्सन गर्दैछौँ। जसरी अहिले हामी यो हेर्दैछौँ, त्यस्तै सिसिटिभीहरू अन्य विभिन्न स्थानको हेरेर हामीले देख्न सकिन्छ। जस्तो यो लामो सन्दर्भमा अहिले हामीले जुन देख्यौँ नि सुरुमा उकालोको अथवा यो भाटभटेनी लुट्ने प्रहरीको लागु औषध ब्युरोको हुने, त्यो नजिकै त्यहाँ प्रहरी जानको लागि उकालो अवस्थामा थियो। त्यहाँ गल्ली गल्लीबाट धेरै ठाउँबाट चाहिँ ढुङ्गा मुढाहरू विभिन्न प्रयोग भएर प्रहरी जान सक्ने अवस्था चाहिँ थिएन, त्यो अवस्था पनि हो। होइन, यसमा विभिन्न राजनीतिक पार्टीहरूले, विभिन्न मान्छे राजनीतिक व्यक्तिहरूले चाहिँ यो कार्यक्रम हामी यसरी गर्दैछौँ, यस हिसाबले हाम्रो यो राजनीतिक एकदम राजनीतिक कार्यक्रम हो, यसमा हाम्रो कुनै पनि उहरू छैन भन्ने हिसाबले सुरुदेखि नै हामीलाई त्यही हिसाबले पर्मिसन लिनेदेखि लिएर त्यही हिसाबले पर्मिसन दिएको, विभिन्न स्थानहरूमा त्यही हिसाबले उहाँहरूलाई भेला जम्मा हुन दिएर त्यहाँदेखि जुलुस र्यालीसहित आउने भन्ने उद्देश्य थियो। तर अब जब त्यो ठाउँमा आइपुग्यो, त्यो ठाउँमा आइसकेपछि चाहिँ त्यहाँ राजनीतिक व्यक्तित्वहरूभन्दा बढी अब हुलदङ्गा गर्ने उद्देश्यका साथ त्यहाँ सुरुमै स्टेजमा पहिलो सुरुमा नै कार्यक्रम सुरु हुनुभन्दा धेरै अगाडि नै त्यो ठाउँमा चाहिँ अब हामी गएर तोडफोड भनेपछि प्रहरी त्यतिखेर चाहिँ केही लेभलको सशक्तिकृत भएको थियो। तर त्यही पनि प्रहरीसम्म मात्रै आउँछ भन्ने थियो। तर यसरी व्यक्तिगत रूपमा व्यक्तिगत घर तोडफोड लुटपाट आगजनी लगायतका जुन हिसाबको हिसाबका घटनाहरू भए, ती घटनाहरू हुने भन्ने चाहिँ यो अलिकति कल्पनाभन्दा अलिकति बाहिरको घटना थियो। सुरक्षा निकायले त त्यो चिजहरू नियन्त्रण गर्न लागि पुरै धेरै काम गरेको छ र यस्तो त्यो अवस्थासम्म नआओस् भन्ने चाहिँ सुरक्षा निकाय धेरै संयमित पनि भएको अवस्थाहरू थियो। तर उनीहरूले चाहिँ अब यो व्यक्तिगत सानो सानो समूह बनाएर जुन हिसाबको आपराधिक क्रियाकलाप गर्ने भन्ने जुन हिसाबको टेन्डेन्सी गरे, त्यसको कारणले गर्दा पनि अलिकति ठुलो घटना हुन पुगेको। शान्तिपूर्ण भन्नाले आन्दोलन धेरै किसिमको भएको छ। योभन्दा अगाडि धेरै किसिमको आन्दोलनहरूलाई प्रहरीले डिल गरेको छ, विभिन्न ठाउँमा तोडफोड घटनाहरू पनि भएको छन्। तर यसलाई व्यक्तिगत रूपमा लुटपाट अथवा जहाँ सानो सानो समूह बनाएर जुन हिसाबको क्रियाकलापहरू भएको छ, त्यो चाहिँ टोटली राजनीतिक भन्दा पनि आपराधिकमा बढी फोकस भएको अवस्था देखिएको हो। सामाजिक सञ्जालका एउटा सर्टेन नर्म्स स्ट्यान्डर्ड छन्, ती सामाजिक सञ्जालले आफ्नो त्यो स्पेसिफिक व्यक्तिको सूचना दिने सम्बन्धमा, त्यसले गर्दाखेरि अब त्यो आफ्नै खालको कुराहरू छ। तर अनुसन्धानकै क्रममा छ र हामी खोजीमै छौँ र हामी छिटै पक्राउ गर्छौँ भन्ने हामी विश्वस्त छौँ, एउटा कुरा। र दोस्रो कुरा त्यो मान्छे किन कसरी भाग्यो भन्ने भन्दा पनि अब डेफिनेटली त्यो ठाउँमा ठुलो उहरू अवस्था थियो र प्रहरीले उसलाई पक्राउ गरेर लिएर जाँदै गर्दाखेरि अब त्यो ठुलो भिड भएको कारणले गर्दाखेरि त्यो अलिकति सम्भव भएन। तपाईँले अब यसलाई हामी त्यसरी त्यो हिसाबले पनि लियौँ र त्यसले गर्दाखेरि अब डेफिनेटली अब उसले गर्दा हुन त अब त्यो पहिलाको भिडको उद्देश्य त्यही थियो सुरुदेखि नै, त्यसमा ऊ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य देखिएको थिएन। तर पनि अब पछिल्लो अवस्थामा ठुलो घटना चाहिँ हुन पुग्यो। अहिले क्लियर गर्ने खोजेको सुरेश सरको त्यो इन्भेस्टिगेसनको पार्टमै छ, त्यहाँभित्र के के भयो भन्ने कुराहरू हामीले डेफिनेटली त्यसो सबै चिजहरू हेरेका छौँ। र जुन ठाउँमा हामीले स्पष्ट रूपमा त्यहाँ सामाजिक सञ्जालको भिडियोहरूमा देख्न सकिन्छ, त्यहाँ ढोका पहिलेदेखि लगाइरहेको थियो र सबै मान्छेहरू झ्यालबाटै प्रवेश गरेको देखिन्छ त्यहीँ भएको सामाजिक सञ्जालबाट। त्यस कारण चाहिँ उसलाई भित्र राखेर त्यो अवस्था भएको कुरा होइन।
हिजो र्युमर पनि आएको थियो, अनावश्यक गोली हानेर उ गर्यो प्रहरीले भने अनावश्यक रूपमा, जबकि त्यो चाहिँ पोस्टमार्टमभन्दा अगाडि गरियो, त्यो अवस्था पनि होइन। र त्यो ठाउँमा प्रहरी थिएन, किनभने त्यहाँनिर जति थिए आन्दोलनकारीको नाममा भएको व्यक्तिहरू थिए। यदि त्यहाँ प्रहरी भएको भए विभिन्न स्थानमा त विभिन्न समयबाट अहिले सबै भिडियोहरू आइरहने, त्यही भिडियो नआउने अवस्था हुन्थेन। त्यस कारण चाहिँ त्यहाँ भरे छतमा, प्रत्येक घरको छतमा मान्छेहरू दर्शक भएर हिँडिरहेको अहिले पनि हामी विभिन्न भिडियोहरूमा देख्न सक्छौँ, सबै घरमा दर्शकहरू भएर अवस्था थियो। त्यस कारण चाहिँ उनीहरूले टार्गेट गरेको जहाँ जहाँ जुन जुन घरमा सिसाहरू अलिकति बढी छ त्यही घरमा ढुङ्गा हानेको छ। दुईवटा घर हेर्नुभयो भनेदेखि सबभन्दा बढी फुटेका दुईवटा घर छन्, दुईवटा घर सबै होल सिसाकै घरहरू मात्रै छन्, दुईवटा घर टार्गेट गरेको फुटाएको हेर्नु भने। त्यस कारण चाहिँ उनीहरूले यो कुनै अब टार्गेटेड यो भन्दा पनि आफ्नै कुरालाई अहिले जस्टिफाई गर्नको लागि त्यहाँको भिडले चाहिँ यस्तो गर्यो उ गर्यो भनेर त्यसलाई बचाउनको लागि अन्य हिसाबको कुरा गरेको मात्रै हो। घटना कसरी डेभलप भयो भन्ने हिसाबले देखाएको मैले त्यो चाहिँ इन्भेस्टिगेसनको पार्ट हो। मैले त्यसलाई किन राखिनँ भनेदेखि आज हामी कहाँ आएको के हो भनेदेखि प्रहरीले चाहिँ अनावश्यक बल गर्यो प्रहरीले भन्ने कुरा हो। वास्तवमा प्रहरीले कार्यक्रम बिथोलिदियो भन्ने कुराहरूको जुन हिसाबले आएको छ, प्रहरीले वास्तवमा सुरु गरेकै छैन। त्यहाँनिर गएर उहाँहरूले पहिला कार्यक्रम सुरुभन्दा अगाडि नै हो, त्यहाँनिर राष्ट्रगान कहीँ बजेको छैन, त्यो फेक भिडियो हो। त्यहाँनिर कार्यक्रमै सुरु भएको छैन त कसरी राष्ट्रगान बज्छ? त्यहाँ कोही देख्नु भएको छ तपाईँहरूले? त्यहाँ उसमा भएको नेता कोही जम्मा भएको देख्नु भएको छ त्यहाँ कुनै भिडियोमा? एउटा पनि भिडियो छैन जहाँनिर नेता गएर बसिसकेको अवस्था होस्, त्यहाँनिर कार्यक्रम सुरु गरेको अवस्था होस्। र त्योभन्दा अगाडि नै एकजना व्यक्तिले हामी यहाँ तपाईँहरू बसिरहने होइन, उता जानुपर्छ भनेर कोरेको अवस्था त छ त। त्यस कारण चाहिँ त्यहाँ जुन हिसाबले यो कार्यक्रम थियो, कार्यक्रम छ भन्ने हिसाबले बनाइएको चिज हो, राष्ट्रगान बनाएको भन्ने कुरा हो, त्यो केही पनि होइन। डेफिनेटली त्यहाँनिर यतातिर झडप हुने बेलामा त्यहाँको टियर ग्यास हान्ने क्रममा त्यो टियर ग्यास त्यहाँ पनि पुगेको हो, किनभने त्यो त सबै अहिले जुन जुन ठाउँमा घटनाहरू भइरहेछ त्यो घटना भएको एरियै त्यही हो। त्यस कारण चाहिँ एउटा टियर ग्यास एक ठाउँबाट कहिलेकाहीँ अर्को ठाउँमा पुग्छ। त्यो कुराहरू हान्ने बेला कहिले एङ्गल मिल्दैन, केही चिज होला, हतारमा होला अथवा भागिरहेको होला, ढुङ्गा लागिरहेको होला, जे पनि हुनसक्छ नि। त्यसले गर्दाखेरि यो हामी एकदम कम्फर्टेबल जोनमा बसेको अवस्था होइन। देख्नु भइरहेछ कति ठाउँमा भिडियोमा प्रहरीहरू चुप लाएर बसिरहेको छ, उनीहरूले भए जति सबैतिर चारतिरबाट ढुङ्गा हानेर एट्याक गरिरहेको अवस्था छ। त्यस कारण त्यो डेफिनेटली त्यहाँनिर भएको ठाउँमा कम्फर्टेबल जोन होइन र मैले यहीँनिर ठ्याक्क हान्नु भने त त्यही ढुङ्गा आउनुसक्छ, ढुङ्गा लागेको हुनसक्छ ऊ हान्ने व्यक्तिलाई, त्यो इन्टेन्सनल त्यो पनि थिएन त्यतिखेर पनि। नियन्त्रणमा लिएको हो, गाडी पनि नियन्त्रण लिएको, व्यक्तिलाई नियन्त्रणमा, व्यक्तिलाई नियन्त्रण लिएर जाँदै गर्ने बेला जुन तपाईँहरूले देख्नु भएको छ, हामीले प्रहरी कार्यालयमा लाँदै थियो त्यो त्यहाँबाट। तर अब त्यो भिड यति छोडेपछि भन्दा पनि अब अराजकता सुरुदेखि नै पहिलेदेखि हो। मैले भन्दा कार्यक्रम सुरु हुँदै त्यहाँ अलिकति उनीहरूको सङ्ख्या हुनासाथ अराजक हुन सुरु भइसक्यो सुरुदेखि नै। तर पछिल्लो अवस्थामा त्यहाँ उसमा मञ्चमा गएर नै अब हामी सिंहदरबार कब्जा गर्ने, अब संसद भवन कब्जा गर्ने, अब एयरपोर्ट कब्जा गर्ने भन्ने हिसाबले जुन हिसाबले दुईजना व्यक्तिहरूले रविन्द्र मिश्र प्लस उसले चाहिँ यसरी अभिव्यक्ति दिएपछि त्यसपछि त्यहाँ भएको सबै भिडहरू नि त्यो सबैतिर तोडफोड आगजनी गर्छौँ, अब हामी सबै ठाउँमा आग लगाउँछौँ, व्यक्तिको घर आग लगाउँछौँ, त्यो मञ्चबाट खुल्ला खुल्ला रूपमा बोलेछ। तर त्यतिखेरसम्म पनि प्रहरीले जुन कारवाही गर्नुपर्ने अवस्था अलिकति ढिलो भइसकेको अवस्था र सबैतिर डिस्पोज त्यही चिजका घटनाहरू घटाइसकेको अवस्था थियो। टियर ग्यास छ प्रहरीसँग छ, खरिदको प्रक्रियामा पनि छ, हामीसँग सबैसँग छ। तपाईँले भने जस्तै त्यहाँ दमकल लान कोसिस भएको, दमकलमा ढुङ्गा मुढा भएको छ, त्यो तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ। हामी त्यहाँ आगो लागि हुनसाथ प्रहरी त्यसलाई निभाउनको लागि नियन्त्रणमा लिन अगाडि जान्छ, त्यहाँ जान नसक्ने अवस्था थियो। विशेष गरेर यो जुन भनिहालेँ तपाईँ आफै त्यहाँनिर प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ, त्यस कारण चाहिँ त्यहाँ कुनै प्रहरी हुने कुरा भएन, प्रहरी गएको अवस्था होइन। र प्रहरी त्यो त अब अहिलेको अवस्थामा यो सबै ढाकछोप गर्नलाई घरको बाडा टियर ग्यास हान्यो उयो हान्यो भन्ने प्रहरी कुनै पनि ठाउँमा थिएन, कुनै पनि घरको छतमा थिएन। नर्मल्ली टियर ग्यास मुभ हुँदाखेरि टियर ग्यास सिधा हानिँदैन, माथि हानिन्छ, माथिबाट तलबाट प्याराबोलिक मुभमेन्ट हुन्छ टियर ग्यासको। त्यो माथिबाट तल आएर खिच्दाखेरि चाहिँ माथिबाट तल झरे जस्तो देख्ने मात्रै हो, किनभने अरू जस्तो गोली जस्तो स्ट्रेट लाइनमा त्यो जाने चिज होइन। त्यसैले त्यसको प्याराबोलिक मुभमेन्ट भएको कारणले त्यो अवस्थामा कसैले खिचेर त्यो हिसाबले राखेको देखिन्छ। तर त्यहाँनिर गएर डेफिनेटली त्यो ठाउँमा चाहिँ प्रहरी तत्काल पुग्न सकेको भए हामीलाई पनि दुःख लागेको छ, विभिन्न उहरूलाई राखेको छौँ। प्रहरीको त्यो उद्देश्य कुनै पनि होइन, तर यहाँनिर ठुलो घटना दुर्घटना नहोस् भन्नको लागि नियन्त्रणको लागि गरिएका सब क्रियाकलाप हुन् भनेर यहाँलाई बुझ्न म अनुरोध गर्दछु। होइन, यसको सबै चिज अनुसन्धान भइरहेको छ, त्यसमा संलग्न सबै व्यक्तिहरू हामी छानबिन गर्छौँ, खोजबिन गर्छौँ, अनुसन्धान गर्छौँ र कानुनी कारबाहीको दायरामा ल्याउँछौँ। किनकि यो विशुद्ध आपराधिक घटनाहरू र हामी त्यसै अनुसारले यसलाई डिल गर्दैछौँ। फर्किँदै आएको अवस्था होइन, तपाईँले मैले अहिले सबै चिजहरू नि यहाँबाट न्युजहरू धेरै आउँछन्। अस्ति एउटा न्युज आएको थियो, पछाडिबाट गोली हान्यो भनेर न्युज आएको थियो, जबकि पछाडिबाट गोली लागेको अवस्था त होइन नि त।
गोली अगाडिबाट लागेको अवस्था त स्पष्ट रूपमा देखिन्छ। त्यस कारण चाहिँ कता गइरहेको यो रहेको भन्ने कुरा भन्दा नि हामी जे प्रमाण देख्छौँ, गोली यसरी अपोजिट दिशाबाट गएर अगाडि पछाडिबाट हानेको गोली यसरी अगाडिबाट गएर त छिर्दैन नि। त्यस कारण चाहिँ नर्मली कुरा के हो भने गोली पछाडिबाट हानेपछि पछाडिबाट पेनिट्रेट हुन्छ, अगाडिबाट हानेपछि अगाडिबाट पेनिट्रेट हुन्छ। सबै गोलीहरू जति अहिलेसम्म गोली लागेको छ हामीले अनुसन्धान गरिरहेको छौँ, बाँकी थप डिटेल अनुसन्धान पनि गर्दैछौँ र त्यसमा के देखिन्छ भने गोली जति लागेको छ अगाडिबाट लागेको अवस्था होइन। गोली हान्ने अवस्था एउटा मात्रै हो, दुईटै चिजहरू, या हामी ठुलो धनधनको क्षति हुने बेलामा हामी गोली प्रहार गर्छौँ, या आफ्नै उयो हिसाबले रोक्न सक्छौँ, या अन्य व्यक्तिको प्रोटेक्सनको लागि पनि गोली प्रहार हुन्छ। त्यस कारण गोली प्रहारका विभिन्न प्रकारहरू छन्। ठुलो धनधनको क्षति भयो, अब त्यहाँनिर गएर तपाईँ भन्नुहोस् एयरपोर्टमा गएर ठुलो भयो, अथवा चाहिँ जडीबुटीमा गएर त्यहाँनिर त्यहाँ भएको तेलहरू सबै जलेर त्यो वरि ठुलै बस्ती नै सखाप हुने अवस्था भयो भने त्यो चिजहरूलाई नियन्त्रणको लिनको लागि पनि त्यसमा प्रयोग गर्ने अवस्था हुन्छ। अब त्यो बेलामा अब दिइसकेको कारणले गर्दाखेरि अब किन दिएन भन्ने कुराहरू चाहिँ अब त्यो अब गौण कुराहरू भए। अब अहिलेको अवस्थामा म त्यसलाई एन्सर गर्न त डेफिनेटली सक्दिनँ। अब त्यहाँनिर दिइयो, त्यो ठाउँमा भयो, घटना भयो। अब अहिलेको अवस्था के हो भने त्यो अब हामी यी चिजहरूलाई चाहिँ कुन चिजहरू सेन्सिटिभको हिसाबले ती चिज गर्नुपर्छ, ती चिजहरू हामी पनि क्यालकुलेसन गर्छौँ। अहिलेसम्म टोटल गरिलाको घाइतेहरू हेर्ने भने 16 जना घाइते देखिन्छन्। हजुर, तर मैले भन्दा त्यही 16वटा सङ्ख्या नहुन सक्छ, किनभने कोही एउटा गोलीले दुईजनालाई लागेको अवस्था पनि देखिन्छ। जस्तो तपाईँले जुन ऊ भन्नुभयो,
टोटल 20 गोली पुरुष 18 टोटल।
टोटल 20 जना लागेको रहेछ, 2 जना महिला र 18 जना पुरुष गरेर।
दुवैजना यो
र त्यसमा चाहिँ यो ऊ पनि छ, के अरे रबर बुलेटसहित क्यालकुलेसन गर्दाखेरि टोटल 20 जना देखिन्छ।
सबै।
अब त्यो के झरे त देखिनँ, तर मैले भन्दा कुनै फल्स सिलिङ होला, एस्बेस्टस सिटहरू होला, जुन व्हाइटहरू झरेर हामीले पनि देखिरहेको छौँ। त्यसरी जुन आगोमा जल्दैन, अब त्यो टाइपको कुनै चिजहरू आगोले उ गरेर बाँकी त्यसका कभरहरू जलाएपछि त्यो खसेको हुनसक्छ आगोको उसले गर्दाखेरि। सिसाको टुक्रा पनि हुनसक्छ फुटेर झरेको। होइन, अहिले तपाईँले मैले त्योभन्दा अगाडि एउटा भिडियो पनि देखाएको थिएँ, जहाँनिर गएर सिसिटिभी, त्यहाँको सिसिटिभी क्यामेराले खिचेको फुटेज थियो, जहाँ चाहिँ त्यो गाडीसहित कोटेश्वरबाट दुर्गाप्रसाद त्यहाँ आएर त्यही बाटोबाट अगाडि नन स्टप अगाडि बढेको देखिन्छ। त्यस कारण चाहिँ दुर्गाप्रसाद स्टेजमा गएको देखिँदैन त्यो अवस्थामा। हामीसँग त सिसिटिभी फुटेजै छ नि, 13 बजेर 23 मिनटको सिसिटिभी फुटेज अहिले पनि हामी एकैछिन अगाडि देखाएको थियौँ। त्यस कारण चाहिँ कसले के भनेर मैले यस्तै र्युमरहरू हुन्छ भनेर ती चिजहरू तपाईँले वास्तवमा के रहेछ त, त्यो रियल घटना चाहिँ के हो त भन्ने हिसाबले मैले देखाउनलाई रियल घटना चाहिँ कसरी भएको थियो भन्ने कुराहरूको दिएको। बाँकी चिज जे भएको छ त्यो अनुसन्धानबाट अरू पार्टहरू छँदैछन्, हामी त्यसलाई अनुसन्धान गरेर अहिले आपराधिक क्रियाकलापको अनुसन्धान भइरहेको अवस्था छ। त्यसमा डिटेल हेरिसकेपछि त्यसमा कुन भयो, के भयो, कति भयो, सबै चिजका डिटेलहरू हामी त्यसबाट बाँकी चिजहरू दिने नै छौँ। टोटल उसमा चाहिँ ग्यास सेल 746 छ, त्यस्तै ब्ल्याङ्क राउन्ड छ 192, त्यसै 58वटा लाइभ राउन्ड छ र पेस्तोलको गोली 2 राउन्ड छ। सुरक्षाकर्मी नेपाल प्रहरीको 55 जना छन्, त्यस्तै गरेर एपिएफको 23 जना। चैत 15 गते नागरिक बचाउ अभियानले राजनैतिक कार्यक्रम गर्ने तिनकुनेमा गर्ने भनेर पूर्व स्वीकृति लिए र त्यसको लागि चाहिँ विशेष गरेर जावलाखेल, बालकुमारी, सुकेधरा, चाबेल र भक्तपुरमा त्यहाँ भेला जम्मा भई जुलुसको रूपमा तिनकुनेसम्म आउने र त्यहाँ राजनीतिक कार्यक्रम गर्ने भन्ने पूर्व सूचना र पूर्व जानकारी दिएअनुसार सोही अनुसार जिल्ला सुरक्षा समितिबाट चाहिँ सुरक्षा व्यवस्थाको आवश्यक व्यवस्था गरिएर विशेष गरेर आउन सक्ने सम्भावित भाइटल स्टेसनहरू, संसद भवन, सिंहदरबार, एयरपोर्ट लगायतको स्थानमा चाहिँ यो जुलुसहरू त्योतर्फ नजाओस् भन्ने आवश्यक सुरक्षा व्यवस्था मिलाएको सन्दर्भमा अहिले हामीले देख्यौँ सुरुको अवस्थामा केही मान्छेहरू थिए र अन्दाजी त्यसमा जम्मा भएको मान्छेहरूमध्येमा अन्दाजी 11:45देखि 12:15 बजेसम्मको समयको बिचमा तिनकुनेमा लगभग 3500 जति प्रदर्शनकारीहरू जम्मा भएको अवस्था थियो र विभिन्न ठाउँबाट चाहिँ थप प्रदर्शनकारीहरू आउने क्रम जारी नै रहेको थियो। लगभग यसै बिचमा त्यो जम्मा भएको बिस्तारै भिडहरू चाहिँ 12:15 बजेको समयमा यो जुन तिनकुनेमा जहाँ कार्यक्रम स्थल तोकिएको कार्यक्रम स्थल थियो त्यहाँबाट बिस्तारै त्यो भिड चाहिँ अगाडि बढ्न थाल्यो र यो भिड चाहिँ प्रहरीले निषेधित क्षेत्र तोकिएको तर्फ अथवा संसद भवनतिर त्यहाँ घेरा तोड्ने उद्देश्यका साथ त्यहाँ त्यो धेरै समयमा तीहरू अगाडि बढ्न थाले। र यसको लागि विशेष गरेर तत्काल हामी यहाँ जम्मा यतिकै रमाइलो गर्न जम्मा यहाँ कार्यक्रम गर्न आएका होइनौँ, हामी चाहिँ निषेधित क्षेत्र अथवा उतातिर कब्जा गर्न जाने हो भन्ने हिसाबले चाहिँ हामीले भिडियोमा देखाए जस्तै कुनै व्यक्तिले त्यो त्यहाँ जम्मा भएको व्यक्तिहरूलाई कार्यक्रम स्थलमा बस्ने होइन, उतातिर जाने भन्ने हिसाबले चाहिँ माइकिङ गरेको अवस्था हामीले प्रत्यक्ष देख्न अथवा सुन्न सकेका छौँ। र त्यो अवस्थामा बिस्तारै प्रहरीहरूको तर्फ घेरा अगाडि बढिसकेपछि सम्झाइ बुझाइ गरेर त्यो भिडलाई मञ्चतर्फ फिर्ता गर्ने कामहरू भए। र त्यसै सन्दर्भमा बेला बेलामा अर्का एकजना व्यक्तिले जब 12:45देखि 13:15को बिचमा 4-5 हजार मान्छे जम्मा भइसकेपछि पुनः त्यो भिडलाई चाहिँ फेरि उत्तेजित बनाएर त्यो घेरा तोड्नलाई निर्देशन दिएको थियो र त्यही समयमा गएर प्रहरीको माथि ढुङ्गा मुढा भएको जुन हामीले भिडियोमा देख्न सक्छौँ। त्यसरी भिड त्यहाँ भइसकेपछि प्रहरीले त्यो समयमा तत्काल भिडको लागि रोक्नको लागि 12:50मा पहिलो पटक अश्रु ग्यास प्रहार गरेको थियो प्रहरीले। र त्यो बिचको समयमा 12:50मा अश्रु ग्यास गरेपछि केही समय अलिकति भिड पछि आएको थियो, तर त्यही नै समयमा भक्तपुर तर्फबाट 2-3 हजारको सङ्ख्यामा दुर्गा प्रसाईले लिड गरेको जुलुस त्यो सिधै कार्यक्रम स्थल नगइकन सिधै त्यो प्रहरीतर्फ विभिन्न समयमा सबै भिडलाई उक्साउँदै अब यहाँ बस्ने होइन, सिधै उता जानुपर्छ भनेर आफ्नो गाडीले प्रहरीको लाई लक्षित गरी प्रहरीमाथि नै चढाउने उद्देश्यको साथ तीव्र गतिमा प्रहरीलाई दुर्घटना गराउने अथवा केही प्रहरी घाइते बनाउने अवस्थामा चाहिँ त्यसरी गएको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र यो घटना भएको 13:23 त्यहाँ भएको सिसिटिभीले क्याप्चर गरेको अवस्था छ 1:23 समयमा। जब त्यो भइसकेपछि प्रहरी 2-3 वटा घेरा तयारी चाहिँ तत्काल प्रहरीले नियन्त्रणमा लिँदा पनि पछि त्यो भिडले चाहिँ दुर्गा प्रसाईलाई प्रहरीको उसबाट खोज्न सफल भयो, प्रहरी कार्यक्रमतर्फ लाँदै गर्दाखेरि। र त्यो प्रहरी फेरि उहाँहरू चाहिँ तत्काल मञ्चमा गएर त्यहाँ तत्कालको अवस्थामा 2-3 जना व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रूपमा अब हामी संसद भवन, सिंहदरबार र एयरपोर्ट कब्जा गर्न जानुपर्छ भनेर भिडलाई दुर्गा प्रसाई त्यसपछि रविन्द्र मिश्रले त्यहाँनिर गएर माइकिङ गरेको अवस्था देखिन्छ। यसले समष्टिगत रूपमा चाहिँ त्यहाँ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य नभइकन त्यहाँनिर गएर अन्य क्रियाकलापहरू उक्त भिडबाट उक्त समयबाट भएको अवस्था चाहिँ देख्न सकिन्छ। र सोही सन्दर्भमा त्यसपछि उत्तेजित भएर आएको निस्केको भिडले हामीले गरेको देख्न सक्छौँ भने त्यहाँ धेरै घरहरू तोडफोड भएका छन्। हामीले विभिन्न किसिमका क्यामेराहरू देख्न सक्छौँ। त्यहाँ सबै घरहरूमा चाहिँ प्रत्येक घरमा धेरै मान्छेहरू माथि छतमा जम्मा भएर यी घटनाक्रमहरू हेरिरहेको अवस्थाहरू एउटा मात्र होइन, धेरै घरमा देख्न सकिन्छ। र सोही सन्दर्भमा विशेष गरेर हामीले तोडफोड गरेको घरको अवस्था हेऱ्यौँ भनेदेखि विशेष गरेर जुन सिसा सिसालाई बनेर घरकाहरू छन्, दुईवटा घरहरू अहिले हेऱ्यौँ भनेदेखि त्यसलाई टार्गेट गरेर कुनै उद्देश्यविहीन रूपमा चाहिँ ती घरहरूमा चाहिँ विभिन्न लान्छना लगाएर कहीँ टियर ग्यास कहीँ के भन्ने हिसाबले चाहिँ प्रहरी नै त्यहीँ छ भन्ने हिसाबले त्यहाँनिर गएर ढुङ्गा मुढा गरेको अवस्था, सबै स्यालको घेरा फुटाएको अवस्था चाहिँ हामीले स्पष्ट देख्न सक्छौँ। हामीले एउटा भिडियोमा स्पष्ट रूपमा के देखेका छौँ भने च्यानल गेट लागेको जुन घरमा प्रहरी छ भने त्यो च्यानल गेट लागेको च्यानल गेट खेलेर त्यहाँ भएका सबै प्रदर्शनकारीहरू त्यो घरको माथिसम्म पुगेको चाहिँ हामीले यसबाट यही भिडियोमा पनि प्रष्ट रूपमा हामीले देख्न सकिन्छ सामाजिक सञ्जालबाट प्राप्त गरेको भिडियोहरूमा। त्यसकारण चाहिँ कुनै पनि घरको छतमा न कुनै पनि किसिमको प्रहरी लगायतका अन्य ऊहरू त्यहाँनिर नभएको अवस्था थियो। तर त्यही नै न्युज बनाएर विभिन्न अवस्थामा त्यहाँभित्र गएर सबै हिसाबमा तोडफोड हिसाबका घटनाहरू भएका अवस्था छन् र त्यही हिसाबले चाहिँ यी घटनाहरू चाहिँ घरहरू तोडफोड भएको आगो लागेको देखिन्छ। र त्यो अवस्थासम्म पनि हामीले हेर्न सक्छौँ भने 14:05 प्रदर्शनकारहरूले निर्मम तरिकाले प्रहरीको एउटा समूहलाई ट्र्यापमा पारेर इँटाहरूले चाहिँ धेरै हिसाबले चाहिँ ढुङ्गा प्रहार गरेर त्यहीँनिर पनि ज्यान लिनेसम्मको अवस्था गर्न सकेको अवस्था त्यहाँनिर देख्न सकिन्छ हामीले। तर त्यति हुँदा पनि प्रहरीले धेरै समयबाट कुनै पनि किसिमको लिथल वेपनहरू अथवा लिथल हतियारहरू प्रयोग नगरिकन सकेसम्म त्यो घटनालाई यसलाई सहज रूपमा चाहिँ साधारण बल प्रयोग गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रहरीको उद्देश्य रहेको थियो। र यसै सन्दर्भमा 14:21 तिनकुनेको घरमा पहिलोपटक आगलागी भएको अवस्था देखिन्छ र त्यो समयसम्म त्यो जुन आगलागी भएको घरको सम्म प्रहरीहरू जान सक्ने अवस्था थिएन। यस समयमा सबै ठाउँमा चाहिँ टायर आगो बालेर विभिन्न किसिमका उयोहरू गरेर त्यो बाटोसम्म त्यहाँ त्यो आगो लागेको घरसम्म जान सक्ने अवस्था नबनाएर सबै हिसाबले देखिन्छ। र बिस्तारै त्यो आगो लागेपछि त्योतर्फ चाहिँ प्रहरीहरू बिस्तारै टियर ग्यास लगायतका अन्य उहरू मिनिमम स्रोत र वाटर क्यानन युज गरेर त्यो स्थानसम्म पुग्न लागेको अवस्था थियो। र 14:23 आगो लगाउने तथा घटना 14:25 नेपाल प्रहरी र सशस्त्र प्रहरीको वाटर क्यानन तथा महानगरपालिका काठमाडौँ महानगरपालिकाको दमकल समेत त्यो ठाउँमा जान लाग्दाखेरि दमकललाई पनि अहिले हामी भिडियोमा देख्छौँ, अगाडि बसेर अगाडि बढ्न दिए, त्यहाँ अगाडि बसेर ढुङ्गा मुढा गरेर उसलाई पनि अगाडि बढ्ने र आगो नियन्त्रण दिनलाई धेरै अवरोधहरू गरिरहेको अवस्था देखिन्छ। यस्तै 14:30 बजे तिनकुने घडीघरमा घरमा आग लागि र त्रिभुवन विमानस्थल तथा हवाई ढुङ्गामा समेत क्षति पुग्न सक्ने र त्यसले भयावह स्थिति सिर्जना गर्न सक्ने खतरा देखिएको थियो। 14:30 बजेको घटना भयो। त्यसपछि एयरपोर्टमा समेत ठुलो मात्रामा फ्युलहरू रहेको अवस्थामा त्यो एयरपोर्ट पनि कब्जा गर्ने र यो ठुलो क्षति हुन सक्ने अवस्थालाई ध्यानमा देखेर 14:54 बजे पहिलो पटक प्रहरीद्वारा गोली प्रहार गरिएको थियो। यी सबै धेरै ठुलोहरू, यसको उद्देश्य कुनै राजनीति नभइकन कुनै सर्टेन हिसाबले नियन्त्रण गर्न सक्ने यसको उद्देश्य नदेखिकन यिनीहरू प्रत्येक छेउछेउ सानो सानो टुकडी बनेर प्रत्येकको घर घरमा गएर प्रत्येक घरहरू जलाउने यसको उद्देश्यहरू देखिसकेपछि अब हामीले तत्काल बल प्रयोग गरेर यी मान्छेहरूलाई त्यहाँबाट डिस्पर्स गर्न नसक्ने अवस्था भयो भनेदेखि त्यो एरियामै ठुलो क्षति हुन सक्ने सम्भावना देखिसकेपछि 14:54 पहिलोपटक प्रहरीले त्यो भिड नियन्त्रण गर्नको लागि हतियार प्रयोग गरेको थियो। र 15देखि 15:05 बजेसम्ममा त्यो बिचको समयमा अन्य अन्नपूर्ण मिडियाको हाउस लगायतका ठाउँहरूमा तोडफोड भएको थियो र त्यो ठाउँमा पनि प्रहरीहरू पुगेर केही सेल अश्रु ग्यासहरू प्रयोग गरेको थियो। सोही सन्दर्भमा 15:05 यो लागु औषध ब्युरोको अलिकति पछाडिपट्टि अफिस छ, लागु औषध ब्युरोको गाडीहरू जलाइएको थियो। लागु औषध ब्युरोका भएका व्यक्तिहरूलाई पनि जलाउने कोसिस गरिएको थियो र त्यो नजिकै रहेको लागु औषध ब्युरोको अफिस जहाँनिर गएर सिभिलमा प्रहरी कर्मचारीहरू बसेर एउटा सानो छुट्टैहरू कार्य गरेको छ, त्यो ठाउँमा पनि थ्रेट भएको त्यहाँनिरबाट हामीलाई बारम्बार सहयोगको लागि त्यहाँबाट कल भइरहेको अवस्था पनि थियो। र त्यही समयको नजिक नजिक भाटपट्टिमा तोडफोड भएको र नेपाल प्रहरीले खाजा सप्लाई गर्नलाई विभिन्न ठाउँमा प्रहरी खटिन लागेको गाडीमा लगेको प्रहरीहरू लगायतकाहरूलाई पनि त्यो अवस्थामा चाहिँ गाडी सप्लाई गर्ने गाडीको लगेको गाडीहरूमा पनि त्यही अवस्थामा चाहिँ लुटपाट गरेर त्यहाँको प्रहरीहरूलाई पनि मार्नेहरू कोसिससम्मको अवस्था भएको थियो। त्यस कारण चाहिँ त्यहाँ रहेको तिनकुनेमा रहेको प्रहरीहरूले तत्काल लागु औषधमा भएको प्रहरीहरूको रेस्क्यु नगरे अथवा भाटपटिनी अथवा कोटेश्वरको प्रहरीलाई रेस्क्यु नगरे अथवा जडीबुटीमा रहेको प्रहरीहरूलाई रेस्क्यु नगर्दै तीहरू व्यक्तिहरूलाई पनि हत्या हुन सक्ने चरम आशंका भएको थियो। त्यस कारण चाहिँ तत्काल प्रहरीहरू त्यो ठाउँबाट चाहिँ अगाडि बढेर तिनकुनेबाट अगाडि बढेर यो ठाउँहरूसम्मलाई प्रहरीले नियन्त्रण लिनुपर्ने अवस्था रहेको अवस्था थियो। र त्यही सन्दर्भमा तिनकुनेबाट कोटेश्वर जाने सन्दर्भमा 3:09 अर्को एउटा गोली चलेको थियो, जहाँनिरबाट अहिले उसमा भइरहेको सबिन महर्जन लगायतका अन्य व्यक्तिहरू अथवा त्यो एरियामा चाहिँ धेरै गोली लागेको अवस्था चाहिँ त्यस कारणले भएको। त्यसमा चाहिँ ठुलो धनधनको क्षति र प्रहरीहरूको क्षति लगायतका ठुलो लुटपाटको घटनाहरू भइसकेको अवस्थामा सानो सानो सङ्ख्यामा विभिन्न ठाउँमा गल्लीहरूमा छिरेर धेरै आक्रमण गरिसकेको अवस्थामा र बिचमा बसेर प्रहरीहरूलाई त्यो ठाउँसम्म पुग्न नदिनलाई सानो टुकडी बसेर त्यसपछि प्रहरीतर्फ ढुङ्गामुढा गरिरहेको अवस्थामा त्यसलाई नियन्त्रण गर्न लिनुको लागि पनि प्रहरीले त्यो समय पनि गोली प्रहारहरू गरिरहेको अवस्थाहरू देखिन्थ्यो, जुन चिजहरू हामीले भिडियो अथवा तत्काल प्राप्त भएको अन्यहरूमा देख्न सकिन्छ। यसै गरेर 15:46देखि 16:08 बजेसम्ममा एयरपोर्टको पार्किङ अगाडिसम्म खोलेर त्यहाँनिर पनि सिसिटिभी तोडफोड गरिरहेको थियो, आगो बाल्ने काम भइरहेको थियो, जडबेडी चोकमा नि त्यस्तै घटनाहरू भइरहेको थियो। र 16:12 बजेमा केएमसी अगाडि रहेको जुन एयरपोर्टको छेउमा छ त्यहाँ पनि प्रहरीको योहरू तोडफोड भएको थियो, आगजनी गर्ने भइसकेको थियो। त्यस कारण चाहिँ संवेदनशील स्थानहरूको बचाउ गर्नको लागि जस्तो जडीबुटी लगायतका विभिन्न ठाउँमा जहाँ ठुलो तेलको भण्डारण रहेको थियो त्यस्ता ठाउँहरूमा सुरक्षा गर्नको लागि चाहिँ तत्काल प्रशासनले यो एकदमै नियन्त्रणमा लिनुभन्दा बाहिरको अवस्था पुगिसकेपछि 16:25 पहिलोपटक कर्फ्यूको आदेश जारी गरिएको अवस्था रहेको थियो र कर्फ्यूको जाहेर भइसकेपछि पनि बालकुमारीमा एकजना सांसदको गाडी जलाइएको छ। त्यस्तै गरी समाजवादीको पार्टी कार्यालयहरूमा आगजनी गरिएको अवस्थाहरू देखिन सकिन्छ। त्यसै गरेर विभिन्न स्थानहरूमा आगजनीका लगायतका घटनाहरू फेरि पनि भइरहेको अवस्था देखिन्छ। त्यस्तै गरेर नरेफाँट कोटेश्वर बिचमा पनि तोडफोड भएको अवस्था थियो 17:33। त्यसै गरेर 18:09 बजेदेखि 18:12 बजीसम्म सिनामंगल प्रहरी बिट नजिकको स्कुटरमा आग लागि र अन्य त्यस्ता गए। त्यसै गरी 18:25मा जडबेरी औषधि प्रशोधन कार्यालयमा पनि ठुलो आगलागीको घटनाहरू भएको अवस्था देखिन्छ। यसरी प्रहरीले नचाहँदा नचाहँदै पनि विभिन्न अवस्थामा शान्तिपूर्ण रूपमा लगायत मिनिमम युजको फोर्सको अवस्था युज गर्दा गर्दै पनि ठुलो घटना दुर्घटनाहरू भएको छ र ती दुर्घटना नियन्त्रणमा लिनको लागि प्रहरीले धेरै संयमित भएर पछिल्लो अवस्थामा प्रहरी कारबाहीहरू अगाडि बढाएको छ। अहिले पछिल्लो अवस्थामा आएको जस्तो विभिन्न सामाजिक सञ्जाल अथवा विभिन्न ऊहरूमा चाहिँ विभिन्न किसिमले भ्रम छर्ने हिसाबले प्रहरीले चाहिँ अनावश्यक रूपमा बल गर्यो, प्रहरीले नै कार्यक्रम बिथाल्यो भन्ने भन्दा पनि यसमा अहिले देखिएको तत्काल सामाजिक सञ्जालमै देखिएका विभिन्न चिजहरू न्युजहरू छन्, त्यहाँ भएका फुटेजहरू छन्, विभिन्न सीसीटीभी क्यामेराले खिचेका फुटेजहरू छन्, विभिन्न न्युज एजेन्सीहरूले लिएको फुटेजहरूमा सम्पूर्ण रूपमा हेर्दाखेरि प्रहरीले त्यहाँनिरको एकदमै भयावह स्थितिलाई नियन्त्रणको लागि नै minimum use of force use गरेको अवस्था छ र प्रहरीले यो कुनै पनि हिसाबले कार्यक्रम दिएको कार्यक्रम बिथोल्ने उद्देश्य नभइकन स्वतन्त्र अराजक गतिविधि, आपराधिक गतिविधिलाई नियन्त्रण गर्नको लागि चाहिँ मिनिमम फोर्स युज गरेको भन्ने कुराको पनि म यहाँ सम्पूर्ण पत्रकार महोदय मार्फत आम मानिसमा यो कुराको चाहिँ सञ्चार होस् भन्ने उद्देश्यका साथ मैले यो पत्रकार सम्मेलनको आयोजना गरेर यसको विस्तृत विवरणहरू यहाँहरू समक्ष पेश गरेको छु। धन्यवाद।